कमिसन र भ्रष्टाचारको नेक्ससलाई नतोडिकन सम्भवै छैन। सुशासन पहिलो शर्त हो। भ्रष्टाचारको जालोले ध्वस्त बनाएको छ। तपाईँले त्यसलाई नष्ट नगर्ने हो, त्यसलाई अन्त नगर्ने हो भनेदेखि चाहिँ विकासको प्रक्रियाले तीव्रता प्राप्त गर्न सक्दैन। अहिले तपाईँहरूले जे देख्नु भएको छ त्यो त्यसैको एउटा अभिव्यक्ति हो। हाम्रो लिडरसिप इन्टिग्रिटी भएको क्लिन लिडरसिप चाहियो र अर्को चाहिँ हामीसँग भिजन चाहियो। देशलाई कमिसन र भ्रष्टाचारको जालोले ध्वस्त बनाएको छ। तपाईँले त्यसलाई नष्ट नगर्ने हो, त्यसलाई अन्त नगर्ने हो भनेदेखि चाहिँ विकासको प्रक्रियाले तीव्रता प्राप्त गर्न सक्दैन र गुणात्मक फड्कोमा पुर्याउन सकिँदैन। अहिले यो सरकार सुशासन, समृद्धि र सामाजिक न्यायको एक सूत्रीय उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर काम गरिराखेको छ। अहिले तपाईँहरूले जे देख्नु भएको छ त्यो त्यसैको एउटा अभिव्यक्ति हो। हामी त्यसमा दृढ छौँ। पहिलो कुरा जोड केमा दिन्छौँ भने clean politics and change the country. राजनीति सफा नगरेको हुनेवालै छैन। जतिसुकै समृद्धिको कुरा गरे पनि सुशासन पहिलो शर्त हो। सुशासनको निम्ति राजनीति र ब्युरोक्रेसीको उच्च तहमा भएको कमिसन र भ्रष्टाचारको नेक्ससलाई नतोडिकन सम्भवै छैन। त्यो पहिलो आवश्यकता हो। त्यस्तो देश भइकन पनि हामीले समृद्धिको प्रक्रियालाई गुणात्मक उचाइमा पुर्याउन सकेनौँ र अहिले जनता 30 लाख नेपाली श्रमिकहरू आफ्नो आउबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको निम्ति, शिक्षा दीक्षा दिनको निम्ति खाडी मुलुक र मलेसियामा श्रम पसिना चुहाइरहेका छन्। यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित गऱ्यौँ, राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित गऱ्यौँ र त्यसलाई माध्यम बनाएर, साधन बनाएर हामीले जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिन सकेनौँ, सुखी जीवन दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। त्यस कारण यो राजनीतिक परिवर्तनलाई रक्षा गर्न पनि डेलिभरी आजको मस्ट, त्यो भनेको समृद्धि आज अनिवार्य छ। समृद्धिको प्रक्रियामा हामीले धेरथोर काम गरेका छौँ, तर हाम्रो सबैको साझा निष्कर्ष के हो भने समृद्धिको यात्राले तीव्रता पाएन र समृद्धिले फड्को मारेन र यो जुन हाइटको राजनीतिक परिवर्तन हामीले गऱ्यौँ त्यही चाहिँ गुणात्मकता अभिव्यक्त हुने गरी, प्रतिबिम्बित हुने गरी सामाजिक आर्थिक रूपान्तरण हुन सकेन, विकास र समृद्धिले फड्को मार्न सकेन। त्यस कारणले आजको मुख्य कार्यभार भनेको समृद्धि र विकासको यात्रालाई तीव्रता प्रदान गरेर यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो र जनताको जीवन फेर्नु हो। त्यही निम्ति आज हाम्रो बहस छ कि हामीले विकास कसरी गर्ने र कस्तो विकास गर्ने। यही सन्दर्भको वरिपरि तपाईँहरूले आजको यो कन्फरेन्सको आयोजना गर्नुभएकोमा निश्चित रूपमा म फेरि प्रसन्नता व्यक्त गर्न चाहन्छु। अहिलेको प्रश्न भनेको त्यो किन भयो? हामीले पहिला के भन्यौँ भने, हामीले पहिला त्यो किन भन्यौँ भने डेमोक्रेसी भएन, त्यस कारणले यस्तो देश पाएर पनि विकास गर्न सकिएन भन्यौँ। त्यसैको निम्ति हामीले 6 दशकभन्दा बढी बलिदानीपूर्ण सङ्घर्ष गऱ्यौँ र नेपालमा डेमोक्रेसी स्थापित गऱ्यौँ। त्यसपछि के भन्यो? अहिलेको जो सुस्तता छ, थोरै मात्रात्मक विकासको जो प्रक्रिया छ, त्यसको कारण के हो भन्दाखेरि त्यसको मूल कारण चाहिँ र हाम्रो राष्ट्रको अगाडि चारवटा कार्यभारहरू अहिले छन्। पहिलो, हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नु, यो हाम्रो पहिलो कार्यभार हो। दोस्रो, हामीले दशकौँ लामो बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा सामन्तवाद र निरङ्कुश तन्त्रको अन्त गरेर लोकतन्त्रको स्थापना गऱ्यौँ। त्यो लोकतन्त्रलाई हामीले नयाँ ढाँचाको लोकतन्त्र भनेका छौँ, जो राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ र जसको सामाजिक अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र छ। यो लोकतन्त्रलाई हामीले संविधानमा संस्थागत गरेका छौँ र अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। तर हामी अहिले पनि नेपाली जनताले यो लोकतान्त्रिक उपलब्धिहरूको रक्षाको निम्ति गम्भीर हुनुपर्ने आवश्यकता छ।
हामीले सोचेका थियौँ यो जनयुद्ध र जनआन्दोलनको संयोजन पछाडि विशेषतः ऐतिहासिक जनआन्दोलन 62-63 को परिणाम स्वरूप जुन लोकतन्त्र हामीले स्थापित गऱ्यौँ, अब लोकतन्त्रकै निम्ति फेरि सङ्घर्ष गर्नु पर्दैन होला भन्ने ठानेका थियौँ। तर फेरि हामीले यो उपलब्धिहरूको रक्षाको निम्ति सङ्घर्ष गर्नु परेको स्थिति छ। त्यसैले दोस्रो काम अहिले पनि त्यसको रक्षा गर्नु हो, त्यसलाई बलियो बनाउनु। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी काम अहिले पनि पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कामहरू हामीले सक्यौँ। पहिलो काम अघि भनेकै राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्नु, संविधानमा त्यसलाई संस्थागत गर्नु थियो। त्यो हामीले संविधान सभाबाट संविधान बनाएर सक्यौँ। त्यो नै मूल काम थियो शान्ति प्रक्रियाको। दोस्रो काम हामीले माओवादी लडाकुहरूको समायोजन र व्यवस्थापन गर्नु थियो, त्यो काम पनि हामीले पुरा गऱ्यौँ। अब तेस्रो काम पुरा गर्न बाँकी छ, त्यो हो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गर्नु अथवा सङ्क्रमणकालीन न्यायको कामहरूलाई पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा सम्पन्न गर्नु। र चौथो काम आजको हाम्रो विषयसँग सम्बन्धित छ र त्यो चाहिँ आज हाम्रो केन्द्रीय कार्यभार हो। हामीले जुन राजनीतिक परिवर्तन गऱ्यौँ, युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर त्यसलाई राजनीतिक क्षेत्रको उपलब्धिमा मात्रै सीमित नराखिकन हामीले हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, समृद्ध नेपाल बनाउनु छ र समृद्धिको प्रतिफल आम जनताले भोग्न पाउने गरी नयाँ प्रकारको विकासको ढाँचा नेपालमा स्थापित गर्नु छ। त्यो हाम्रो आजको केन्द्रीय कार्यभार हो। हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनले थुप्रो राजनीतिक उपलब्धिहरू दिएका छन्, त्यसको हामीले भोग गरिराखेका छौँ। तर जुन देशको नागरिक हुन पाएकोमा, जनता हुन पाएकोमा हामीले गर्व गर्न सक्ने विशेषताहरू हाम्रो देशमा छ। हाम्रो देश संसारभरि साम्राज्यवादको बिबिकी छँदा हाम्रै वरिपरिका सबै देशहरू उपनिवेश हुँदा हाम्रा पुर्खाहरूले हाम्रो देश भने स्वतन्त्र र स्वाधीन देशको रूपमा रक्षा गरिरहे। हामी त्यस्तो कहिल्यै प्रत्यक्ष उपनिवेश कसैको नबनेको देशका स्वतन्त्र र स्वाधीन देशका नागरिक हुन पाएकोमा गर्व गर्छौँ। हाम्रो देश त्यस्तो देशको पनि हो जहाँ हामी आफैले आफ्नो आज हात पाखुरा वा पसिना नचुहाइकनै अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश पनि हो। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, चाहे पशुपतिको देश भन्नुहोस्, चाहे जनकपुरको देश भन्नुहोस्, भने हामी हर कोणबाट सारा संसारका विभिन्न देशहरू आफ्नो पहिचान प्राप्त गर्न सङ्घर्ष, they are striving आफ्नो अन्तर्राष्ट्रिय पहिचानको निम्ति। हामी चाहिँ अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त देशका नागरिकहरू। तेस्रो, यति सुन्दर देश हामीले पाएका छौँ, संसारमा हातको एउटा औँलामा गन्न सकिने देशहरू मात्रै यति सुन्दर छन्। म 2012मा युएनको जेनरल एसेम्ब्लीलाई सम्बोधन गर्न नेपाली डेलिगेसन लिड गरेर गएको थिएँ। त्यो बेलामा साउथ अफ्रिकाले को प्रेसिडेन्टले रिसेप्सन दिनुभएको थियो। त्यो रिसेप्सन म जाँदाखेरि स्वाभाविक रूपमा प्रोटोकलले स्कर्ट गर्ने भयो र मलाई राष्ट्रपति कहाँ पुर्याउनु भयो, राष्ट्रपतिले रिसिभ गर्नुभयो र उहाँको फर्स्ट लेडीले रिसिभ गर्नुभयो। फर्स्ट लेडीले रिसिभ गर्दाखेरि हात मात्रै मिलाउनु भएन, यति धेरै टाइट हग गर्नुभयो मलाई, छोड्नुहुन्न। सारा मान्छे त मैतिर हेरिराखेका छ, हामीले हग गरिराखेका छौँ। किनभने त my second home Nepal, such a beautiful country you are having with you and that's your fortune. I want to go again, please invite me, I want to go again to Nepal, such a wonderful beautiful country you have, and I think that is the most beautiful country in the world. यस्तो देशको जनता छौँ हामी। यसो तपाईँ माथि हेर्नुहोस्, हिमाल छ, पहाड छन्, भ्यालीहरू छन्, खोल्साहरू छन्, तराई छ। अलिकति गर्मी भयो भने 10 किलोमिटर माथि जानु सिरसिर हावा आउँछ। यस्तो चाहिँ रमणीय हावापानी सहितको देश हामीले पाएका छौँ। र चौथो, विकासको सम्भावना आधार भन्छु म चाहिँ, बेस पोटेन्सियलिटिज। एकैचोटि यति मैले बुझेसम्म, मेरो जानकारीमा भएसम्म या त छैन कुनै देशसँग या अत्यन्तै कम देशसँग छ, एकैसाथ यति बेस पोटेन्सियलिटिज हामीसँग छ। जलस्रोत, कुनै देशमा खानेपानीको लागि पानी छैन, हामीसँग चाहे तपाईँ सिँचाइको कुराकानी गर्नुहोस्, चाहे हाइड्रो पावरको कुराकानी गर्नुहोस्, खानेपानी त भइ नै हाल्यो, हामी मजाले निर्यात गर्न सक्छौँ। यस्तो चाहिँ धनी देश छ। अर्को तपाईँ कृषिको कुराकानी गर्नुहोस्, कुनै देशमा एक गेडा अन्न उत्पादन हुँदैन, हामी संसारको सबै जस्तो फुड क्रप्स यहाँ उत्पादन गर्न सक्छौँ, त्यस्तो देश हामीले पाएका छौँ। फलफुलको त्यस्तै स्थिति छ। पर्यटनको हिसाबले वास्तवमा भन्ने हो भने हामी नै सरकारमा छौँ के भनेर अस्ति मात्रै नीति कार्यक्रम सन्ना छलफल हुँदाखेरि मैले हाम्रो कोर टिम सरकारको सबै निकायको बारेमा भनेको थिएँ। मलाई त के लाग्छ भने पर्यटन मात्रै पनि व्यवस्थित गर्न सक्ने भने हाम्रो जनतालाई खान पुग्छ, मेरो फिलिङ त्यस्तो हो। तर हामीले गर्न सकेका छैनौँ। त्यस्तो पर्यटनको सम्भावना छ, जडीबुटीको त्यस्तै सम्भावना छ। एकैसाथ मैले भने एकैसाथ यति धेरै सम्भावना, जनशक्ति पनि हामीसँग छ, कुन मुलुकमा पाउनुहुन्छ? आलोचना मात्रै गरेर हुँदैन, इन्जिनियरिङ स्टाफ कलेज अनिवार्य छ। त्यो इन्जिनियरिङ स्टाफ कलेजका निम्ति मैले अर्थ मन्त्रालयसँग कुराकानी गरेको छु र इन्जिनियरिङ स्टाफ कलेज हर हालतमा नेपालमा स्थापना गर्ने प्रतिबद्धता म दोहोऱ्याउँदै र तपाईँहरूलाई फेरि बधाई र शुभकामना बिदा हुन्छु। धन्यवाद।